नमस्कार छ आदरणीय दर्शक, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। आज हामीले यो भिडियो विशेष भिडियो बनाउन हामीले कोसिस गरिरहेका छौँ। यस अर्थमा विशेष बनाउन खोज्छ। आज हामी राजनीतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा राजनीतिक तरङ्गहरू साथसाथै नेपालमा चाहिँ लामो समयदेखि स्थायी रूपमा एउटा दलले लामो समयदेखि एउटा स्थिर भएर काम गरिरहेको छ र पछिल्लो समयमा विभिन्न दलहरू, विभिन्न पार्टीहरू साथसाथै हाम्रा क्रिस्चियन समुदाय भएका राजनीतिक कुराहरूलाई पनि हामी कोट्याउने प्रयास गर्नेछौँ। हामीसँग दलमर्दन कामी हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर रूपमा 22-23 वर्षदेखि राजनीतिकमा कार्य गरिरहनु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। हुन्छ हजुर, नमस्कार, जय मसीह।
नमस्ते, जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँ पहिला राजनीतिकमा लाग्नुभयो कि क्रिस्चियन हुनुभयो? पहिला के हुनुभयो तपाईँ पहिला?
पहिला त म राजनीति नै लागेँ, किनभने म नेपालको सबैभन्दा उत्पीडनमा पारिएको जातिमध्येको एउटा जाति म पनि हो, मेरो जाति पनि हो।
हो नि,
त्यसो भएको कारणले मेरो जाति जन्म सिद्ध नै ऊ राजनीतिको पीडा भोगेर आएको छ। त्यसो भएको कारणले म सानैदेखि नै राजनीतिमा लागेँ।
मा तपाईँ लाग्नुभयो भनेपछि तपाईँ चाहिँ एउटा होइन कामी समुदायबाट हुनुहुन्छ। तपाईँ आफूलाई कामी भन्दाखेरि कुनै तपाईँ हिचकिचाहट गर्नुहुन्न होइन, छाती पिटेर आफूलाई आफ्नो प्रस्तुति पहिचान गर्नुहुन्छ।
कामी होइन, मेरो पहिचान हो नि, किन लजाउनु।
कति व्यक्तिले त यो कुरा गरिरहेको हामी पाउँदैनौँ। अब यो समुदाय भनेको चाहिँ नेपालमा हेर्ने हो भने धेरै अप्ठ्यारो परेको समुदाय हो। समाजले, समुदायले, राष्ट्रले, व्यक्तिले यो समुदायलाई सधैँ दबाउने काम गरिरहेको छ र तपाईँ यही दबाब भएको कारणले तपाईँ राजनीतिमा छिर्नु भएको हो।
त्यो पनि एउटा प्रमुख कुरा त्यो पनि हो, किनभने अब राजनीति नै हो राज्य सत्ताका सबै उत्पीडित जातिहरूलाई, राज्यका सबै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका जनतालाई अधिकार सुनिश्चित गर्ने, त्यो उत्पीडनबाट मुक्ति कसरी पाउन सकिन्छ भन्ने एउटा चाहिँ उयो रह्यो, आकाङ्क्षा रह्यो होइन, आवश्यकता रह्यो। त्यो आवश्यकता महसुस जब मैले गरेँ तब मैले राजनीति सुरु गरेँ र राजनीति नै हो राज्य सत्ताको सबै चाहिँ अधिकार सुनिश्चित गर्ने र आम उत्पीडित जनतालाई अधिकार प्रत्याभूति गर्ने राज्य सत्ता नै हो। त्यसो भएको कारणले त्यतापट्टि लागेँ म।
भनेपछि तपाईँको मैले पछिल्लो समयमा तपाईँलाई पछ्याउने काम पनि गरेको छु विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँ अब मानिसहरू धेरै राजनीतिक गर्ने व्यक्तिहरू धेरै ठाउँमा पुगेका छन् र धेरै आर्थिक रूपमा सम्पन्न पनि भएका छन्। तपाईँको आफ्नै यो मुटुको लागि तपाईँले विभिन्न डोनेसन, चन्दा सङ्कलन गरेर आफ्नो उपचार पनि गर्नुभयो। तपाईँले चाहिँ यो 22-23 वर्षमा तपाईँले आफ्नो आर्थिक हैसियत तपाईँले निर्माण गर्नुभएको छैन।
हजुर,
के हो यो? यसको प्रश्न पारिदिनुहोस् न।
होइन, मैले निर्माण गरेँ। नभए चाहिँ मेरो मुटुमा कसरी अपरेसन हुन सक्थ्यो? नेपालमा चाहिँ अपरेसन गर्न नसक्ने, उपचारै चाहिँ गर्नलाई कठिनाइ छ भनेर चाहिँ लेटरै दियो होइन। लगभग चाहिँ 27-28 लाख भन्दा बेसी चाहिँ मेरो उपचार खर्च भयो भने त्यो सम्पत्ति त मेरो हो नि त, मैले कमाएको हो नि।
सङ्कलन भयो,
अर्थात् मलाई धेरै माया गरिदिनु भयो होइन। मेरा एक्टिभिटिजहरूमा मैले गरेका, मैले त्यत्रो धेरै त काम गर्न सकेको छैन, तर पनि समुदायको लागि, देशको लागि जति योगदान दिएँ त्यो योगदानको कदर गर्दै धेरै उहाँहरूले सहयोग गर्नुभयो, जस कारण मैले जीवन पाएँ होइन।
सकेको
एउटा चाहिँ मरिसकेको अब जस्तो मेरो जीवन थियो, कसैले नै प्राय बाँच्छ भन्दैन थियो, एभन डक्टरहरूले पनि यो चाहिँ अन्तिम चाहिँ केस नै हो भनेर भन्नुहुन्थ्यो। भनेपछि त्यत्रो सम्पत्ति त मैले कमाएको रहेछु नि त, भनेपछि म कसरी गरिब।
हो नि, अवश्य नै यो एउटा लोजिक हो।
सही कुरा भन्नुभयो। अब किनभने यो कमाउने, अब के कमाउने त्यो त्यसका पनि
तर एउटा कुरो तपाईँले भने जस्तै राजनीति चाहिँ इमान्दार राजनीति गर्नेले खासै त आर्थिक रूपमा चाहिँ कमाउँदैन, किनभने ऊ आफै चाहिँ 24 घन्टा देश र जनताको लागि काम गरिराखेको हुन्छ भने उसले कसरी पैसा कमाउँछ र?
कमाउँदैन।
तर राजनीतिको नाममा गद्दार ती नेताहरू जसले चाहिँ करोडौँ रुपियाँ कमाए, जसले चाहिँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ कमाए, साधारण जनतालाई ठगे, त्यो कारण चाहिँ कतिको चाहिँ महल देखिन्छ। तर म चाहिँ एउटा इमान्दार कार्यकर्ता चाहिँ भएको हुनाले, इमान्दार चाहिँ नेता कार्यकर्ता भएको हुनाले मैले त्यतापट्टिको आकाङ्क्षा राखिनँ। मलाई मात्रै के हो त भन्दाखेरि एउटा मुक्तिका कुरा हुन्। यहाँ चाहिँ उत्पीडित जाति समुदायको अधिकार सुनिश्चित कसरी गर्न सकिन्छ र चाहिँ दलित बनाएका शिल्पी समुदायको सम्मानजनक पहिचान कसरी स्थापित गर्न सकिन्छ भन्नेतिर मात्रै ध्यान गयो र आर्थिक रूपमा चाहिँ मैले खासै त्यस्तो मैले चासो लिइनँ र मैले त्यत्रो महल गरिनँ।
भने तपाईँलाई त्यो इच्छा पनि भएन, आकाङ्क्षा पनि भएन, जहिले पनि तपाईँ जनताको बिचमा नै रहनुभयो।
भएन। हजुर हजुर,
त्यो एकदम असल कुरो हो। किनकि तपाईँलाई यो जुन तपाईँ अब राजनीतिमा क्रियाशील हुनुहुन्छ, तपाईँ एक क्रिस्चियन व्यक्तित्व हुनुहुन्छ होइन, तपाईँ यो क्रिस्चियन भएर होइन अब राजनीति गर्नुमा के फाइदा छ होइन?
हो, म क्रिस्चियन हो।
क्रिस्चियनको मूल्य र मान्यता त धेरै ओजनदार छ। अब यो राजनीति भनेको त अब जे पनि हुनसक्छ त्यहाँ।
हजुर,
अब तपाईँ त अब यत्रो लामो समय त अनुभव छ,
होइन, यो फाइदा र बेफाइदाका भन्ने कुरा होइन। होइन, क्रिस्चियनले अब राजनीति चाहिँ गर्दा के फाइदा हुन्छ के बेफाइदा हुन्छ भन्ने कुरा जुन गर्नुभयो, राजनीति चाहिँ अघि मैले भने सम्पूर्ण उत्पीडित जाति समुदाय वर्ग क्षेत्र धर्म लिङ्गका
सबैलाई गरिन्छ
उनीहरूको अधिकार सुनिश्चित गर्नका लागि चाहिँ राजनीति गरिन्छ होइन, त्यसका लागि लागेको हो होइन। त्यसो भएको कारणले अब यसमा फाइदा बेफाइदा त होइन, भएन।
भन्ने कुरो भएन। मैले भन्न खोजेको चाहिँ यो क्रिस्चियनको शिक्षाले तपाईँलाई राजनीतिमा कति चाहिँ यो राजनीति गर्नलाई सहायता पुर्यायो भन्न खोजेको हो।
क्रिस्चियनको शिक्षाले त अब मैले पढेको, मैले सिकेको कुरा के हो भने बाइबलले के भन्दछ भने आपसमा दाजुभाइ मिलेर बस्नु कति मनोहर कुरा हुन्छ होइन।
मनोहर हो। हजुर।
अनि तिमीहरू चाहिँ एउटा डाँडामा बसालिएको सहर जस्तै हुनुपर्छ, तिमीहरू चाहिँ सामदानमाथि बालिएको बत्ती हौ होइन। मैले त्यो कुरा सिकेको छु। सामदानमाथि बालिएको बत्तीले के गर्छ त भन्दाखेरि अन्ध्यारोलाई उज्यालो प्रकाश दिन्छ, जसले चाहिँ मानिसहरूले सहजै रूपमा चाहिँ इन्जोय फिल गर्छन् होइन। चाहिँ राजनीति र अब मैले सिकेको कुरा चाहिँ त्यो एउटा चाहिँ समाजमा भइरहेको त्यो अन्धकारमय जीवन बिताइरहेका, जसले चाहिँ यो समाजलाई यो राष्ट्रलाई समृद्ध बनाउन अथवा त्यति मात्रै होइन, मानव सभ्यतादेखि नै मानवको जुन विकासको क्रमदेखि नै सिप कला र सिर्जनाले भरिएका जाति समुदायले समाजलाई अग्रसर गराए, समाज रूपान्तरणमा उनीहरूको ठुलो योगदान थियो। तर तथाकथित धर्मको नाउँमा हिन्दू ब्राह्मण वाद लादेर होइन, मनु वाद लादेर यहाँ चाहिँ त्यो तिनी चाहिँ जाति समुदायलाई शूद्र बनाए, अछुत बनाए, पशुभन्दा नीच अवस्थामा राखे होइन, नीच अवस्थामा राखे। र त्यो हो पशु सरह होइन, पशु सरह कसरी पशु सरह बनाए भन्नुहुन्छ तपाईँले?
पशु सरह नै बनाए, पशुभन्दा पनि निच
एउटा पशुलाई, कुकुरलाई चाहिँ तपाईँको घरभित्र लान्छन्, कुकुरलाई चाहिँ पुज्छन्, तर तिनै त्यो मानिसलाई चाहिँ तपाईँको चाहिँ बाहिर राखिन्छ।
पुज्छन्, पुजिन्छ, बाहिरै राखिन्छ। ओहो, छोको खाइँदैन।
छायाले चाहिँ छोयो भने पनि त्यसलाई चाहिँ दण्ड दिनु भन्ने त उनीहरूको धार्मिक कानुनमा छ, नियममा छ भने त्यस्तो बिचमा चाहिँ मैले सिकेको कुरा चाहिँ के हो त भन्दाखेरि ती उत्पीडनमा पारिएका जाति समुदायको बिचमा म प्रकाश हुनुपर्छ, म उज्यालो हुनुपर्छ, जसले चाहिँ मैले चाहिँ त्यहाँ गएर चाहिँ काम गर्नुपर्छ भन्ने शिक्षा मैले सिकेँ।
होइन। त्यो सिके बापतै म चाहिँ यो चाहिँ समाज रूपान्तरणको लागि, त्यो समुदायको उत्थान र विकासको लागि, सम्मानजनक पहिचानको लागि मैले लागे हो।
अहिले तपाईँको अनुभवमा होइन, अब तपाईँले त अब यस्ता तपाईँलाई छुवाछुत त तपाईँले धेरै नै भोग्नुभयो तपाईँको जीवनकालमा, मैले लिएको अन्तर्वार्ता तपाईँले भनिसक्नु भएको छ। अहिले पछिल्लो समयको समाजलाई, किनकि अब समाज त जहिले पनि रूपान्तरण हुन्छ, समाज चाहिँ जहिले परिवर्तनशील हुन्छ, विचारहरू परिवर्तनशील हुन्छन्। अहिले पछिल्लो समयको अनि आइरहेको जेनेरेसनलाई चाहिँ तपाईँले यो छुवाछुतको दृष्टिकोणमा कस्तो पाउनुभएको छ?
पछिल्लो समयमा जुन म हुर्कँदै गर्दाखेरिको अवस्थाभन्दा केही न केही फरक त भएको छ, केही न केही फरक भएको छ।
फरक छ
त्यो पनि त्यो सङ्घर्षबाटै भएको, त्यो कुनै चाहिँ उसले होइन, त्यो सङ्घर्षबाटै भएको।
भएको,
हाम्रा चाहिँ अग्रजहरूले सङ्घर्ष गर्नुभयो, त्यस सँगसँगै हामीले पनि सिक्यौँ, सङ्घर्ष गर्नुपर्छ, यो अधिकारको लागि लाग्नुपर्छ भन्ने भयो। त्यस पछाडि हामी त्यो उहाँहरूको पछाडि लाग्यौँ र केही न केही रूपान्तरण त भएको छ, तर जति हुनुपर्ने त्यो हुन सकेको छैन।
त्यो भएको छैन।
त्यो चाहिँ ख्रिस्ट येशूमा मात्रै हुन्छ, जसले चाहिँ बाइबलले भन्दछ सबै मानिस चाहिँ परमेश्वरका सृष्टि हुन् भन्दछ।
ओहो।
भनेपछि त्यो विचारलाई विश्वास गर्नेहरू बिचमा मात्रै त्यो चाहिँ ठिक छ, होइन? यदि होइन भने चाहिँ त्यो कायमै रहन्छ।
हो, किनकि बाइबलले चाहिँ मानवताको कुरा गर्छ होइन, जातिभन्दा पनि, रङ्गभन्दा पनि होइन, मानिसका स्वभावहरूभन्दा पनि मानवता चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ। यो मानवता भन्ने कुरो चाहिँ यो देशभन्दा पनि ठुलो हुन्छ, भूगोलभन्दा पनि ठुलो हुन्छ होइन। किनकि परमेश्वरले पृथ्वी बनाउनु भयो, मानिसहरूले त देश बनाए होइन। त्यस कारण चाहिँ यो मानवता जुनसुकै देशमा पनि मानवतालाई एक नम्बरमा राखिन्छ। त्यस कारण चाहिँ अहिलेको कानुनले चाहिँ फेरि कुनै पनि त्यस्तो विभेदको त अन्त गरेको छ नि त फेरि।
नै कानुन त यो अहिलेको कानुन जुन नेपालको संविधान 2072, यो कानुन त विभेदकारी नै छ। मेरो अर्थमा भन्नुहुन्छ भने विभेदकारी छ।
कसरी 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 विभेद
जस्तै तपाईँको संविधानमा दलित भनेर भनिदिएको छ, त दलित भनेको के हो?
टोकेको?
दलित भन्ने भनेको निच बनाइएको, फग्लेटै फग्लेटा पारिएको, कुल्चिएको, मिचिएको, थिचिएको। यसले सन्देश के जान्छ भने यो अहिले तत्काल त केही अधिकार पाए जस्तो चाहिँ मानिसहरूलाई होला दलित भन्दाखेरि यो समुदाय यस्तै हुन् भन्ने, तर कालान्तरमा के हुन्छ त भन्दाखेरि हाम्रो जाति समुदायले, हाम्रा पुर्खाहरूले यिनीहरूलाई थिचेर मिचेर पारेको, यिनीहरू चाहिँ अहिले माथि हुन्छन् भन्ने खालको त्यो उनीहरूमा अहमता हुन्छ र चाहिँ जसलाई जो चाहिँ उत्पीडनमा परेको जाति समुदाय हो, त्यो जाति समुदायका चाहिँ मानिसहरूले नै बुझ्ने चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ यस्तै रहेछौँ, हाम्रो पिता पुर्खादेखि नै यस्तो रहेछ, चाहिँ हामी चाहिँ केही न केही पछाडि नै पर्छौँ, पर्नु पारिएको छ भन्ने खालको त्यो हिंताबोध चाहिँ मानसिकता रहन्छ। र अर्को चाहिँ उता चाहिँ अहमता र हिंताले भरिएको समाज हुन्छ है
भनेपछि यसको त साइड इफेक्ट पर्छ नै।
एकदम।
भनेपछि के हुनुपर्थ्यो त्यो संविधानमा चाहिँ तपाईँलाई किन अब त्यो दलित नराखेर?
होइन, यस्तो अब दलितै हामीले त भनेका थियौँ यो जाति समुदाय जो चाहिँ उत्पीडनमा पारिएको छ अहिले नै जति पनि जाति समुदाय छ, यो जाति समुदाय चाहिँ अब मानव सभ्यतामा उनीहरू शिल्पी समुदाय हुन्, शिल्पी जाति समुदाय हुन्। र यो शिल्पी जाति समुदायको चाहिँ पहिचानलाई उनीहरूको चाहिँ शिल्पकला सिर्जनामाथि चाहिँ हनन गरेर उनीहरूलाई चाहिँ दलित बनाए, शूद्र बनाए, अछुत बनाए, पछिल्लो समयमा अहिले दलित बनाएका छन्।
हजुर।
हामीले चाहिँ संविधानमा शिल्पी पहिचान हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ र त्यो हुँदाखेरि अलिकति राम्रो हुन्थ्यो, सहजता हुन्थ्यो भन्ने कुरा हो। अहिले तत्काल नभए पनि पछिको लागि चाहिँ तपाईँको एकदमै यो सम्मानित कुरा हो।
अहिले नेपालमा कति छन् यो समुदायका व्यक्तित्वहरू? जनसङ्ख्यामा कति?
लगभग हामी अधिकार कर्मीहरूले भन्दै गरेको 70देखि 90 लाख छ जति।
90 लाख जति, 70देखि 90 लाखसम्म यो जनसङ्ख्या छ।
हजुर, यो शिल्पी समुदाय छौँ।
भनेपछि त यो त ठुलो जनसङ्ख्या हो नि त।
ठुलो जनसङ्ख्या हो नि त। तपाईँको नेपालमा कुनै पनि वार्डमा कुनै गाविसमा नभएको त यो समुदाय नभएको त गाविसै छैन। त्यो गाविसमा एकजना मात्रै भए पनि त्यो गाविसका साराका सारालाई चाहिँ बचाउने काम गरेको छ यो समुदायले, होइन?
हो, योगदान छ होइन तपाईँको चाहिँ।
योगदान छ। कि त्यो समुदाय भएन भने त्यहाँ कुनै उब्जनी नै गर्न सक्दैनन् मान्छेले।
ओहो,
खुट्टो कोदालो चाहिँ बनाइदिनु पर्यो, मान्छेले लुगा लगाइदिनु सिलाइदिनु पर्यो,
सिलाएको लुगा हजुर, हामी त त्यही लगाएको सिला अहिले गरेर हामी अन्तर्वार्ता दिइरहेछौँ।
होइन? अनि
भनेपछि यो महत्त्वपूर्ण हुँदाहुँदै पनि यो समुदायलाई पछाडि पारिएको छ समाजले, राजनीतिकले, तपाईँले अहिले भन्नु संविधानले पनि होइन, संविधानलाई पनि हामीले चाहिँ संविधानलाई चाहिँ विरोध गर्न नपाइएला, तर संविधानमा होइन भएका कुरालाई आवाज उठाउन पाइयो होइन, किनकि आवाज उठाउन पाइयो, किन संविधान पनि त त्यो एउटा के अरे बाइबल त होइन, होइन एउटा गीता त होइन, त्यो त लेखेपछि लेख्यो लेख्यो होइन, त्यो परिवर्तन गर्नुपर्ने पनि तपाईँको माग हो।
होइन, किन पाउँछ? यो पाउँछ अब होइन भएका हो होइन होइन।
अब यो चाहिँ जसरी अहिले विभेद अब विभिन्न ठाउँमा छन् भइरहेको छ, तपाईँले भनिसक्नुभयो, अनि कोही चाहिँ फेरि तपाईँहरूकै बिचमा, तपाईँहरूकै समुदायको बिचमा भनौँ, अब दलित समुदायकै बिचमा पनि एउटाले अर्कोलाई चाहिँ शोषण,
तपाईँले दलित नभनिदिनुहोस् न, तपाईँ नै किन दलित भन्नुहुन्छ त?
त्यसलाई के भन्ने अब त्यसलाई भन्ने के हो, शिल्पी समुदायले नै समुदायका व्यक्तिहरू पनि आफै आफै पनि अलिकति मिलेको तालमेल देखेको छैन नि त।
शिल्पी भन्नुहोस्।
या तपाईँको के छ यसको विचार?
त्यो कसले सिकाएको हो? त्यो बाहुनहरूले सिकाएको होइन।
त्यो बाहुन
तपाईँले अहिले म दलित भनिदिनु भयो, अनि यो त बाहुनहरूले सिकाएको होइन।
अब लामो समय त्यो प्र्याक्टिस हुँदै आयो।
शोषण गर्दै आए, उत्पीडन गर्दै आए। अनि अहिले पहिले हिन्दू धर्मका नाममा चाहिँ उनीहरू नै बाहुन भए, उनीहरू नै ठुला भए। अनि अब शिल्पीहरूले तपाईँको चाहिँ विभेद सहन नसकेर कोही क्रिस्चियन भए, कोही चाहिँ बुद्धिस्ट भए, कोही मुस्लिम भए, धेरै धेरै चाहिँ क्रिस्चियन भए।
अब तपाईँले एकदम अब कुराहरू एकदमै गहिरो कुरा गरिरहनु भएको छ। अब यसको अन्त्य त के हुन सक्छ त फेरि? अब तपाईँले त समस्या मात्रै राख्नुभयो, अब अन्त्यको चाहिँ यो कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ वा यसलाई चाहिँ कसरी पूर्ण विराम लाउन सकिला?
होइन, मैले फेरि विरोधमा विरोध मात्रै होइन, होइन, यसमा प्रभुले सिकाउनु भएको वचन, देऊ तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति ढोका उगारिनेछ।
होइन।
बाइबलले त्यही सिकाउँछ नि त, होइन?
अनि
पास्टरले त्यही सिकाउँछ, बाहुन पास्टरले सिकाउने त्यही हो, कामी पास्टरले सिकाउने त्यही हो, राई पास्टरले सिकाउने त्यही हो, होइन?
सबले त्यही हो।
र हामीले सिक्ने पनि त्यही हो, होइन? भने अब त्यो आएको कुरालाई सही किसिमले बाँडफाँड गर्नु पर्यो। सही किसिमले आएको कुरालाई दशांश लिएर आएको छन्, कति मिहिनेत गरेर, कति रगत पसिना बगाएर दशांश प्रभुको निम्ति भनेर आएको छन्, कति चाहिँ मिहिनेत गरेर भेटी ल्याएका छन्, पहिलो फल ल्याएका छन्। त्यसलाई सही किसिमले सदुपयोग गर्नु पर्यो। र तिनी भेटी ल्याउने ती दुःख गर्नेहरूको पनि जीवनमा स्तर चाहिँ माथि उठ्नु पर्यो। पनि पास्टरले खानै नखानु भन्ने त कुरा होइन, होइन?
बाइबलमा चाहिँ जसले चाहिँ गरेको छ त्यो खाऊ पनि भनेको छ।
बाइबलले के भन्छ भने दाइँ गर्ने गोरुलाई महला, होइन त, महला नलगाउनु भन्छ, होइन?
हजुर।
अब पास्टरलाई दिनुपर्छ, पास्टरले खानुपर्छ।
अब यो अब हामी राजनीतिमा थियौँ। अब यो पछिल्लो समयमा होइन तपाईँले देखिरहनु भएको छ, पहिला चाहिँ अब क्रिस्चियनहरूको चाहिँ नाम लिएर 3टा सिट चाहिँ आयो, पछि एउटा सिट आयो, अहिले चाहिँ गोलमालै भयो।
मैले अघि नै तपाईँलाई के भन्दै थिएँ भने कुरा यहीँनिर आयो कि यो सबै चाहिँ चतुर भनेका चाहिँ बाहुनहरू नै हुँदो रहेछन्। अब यो राजनीतिको क्रिस्चियनहरूमा नि राजनीतिको चाहिँ नेतृत्व गर्ने को छ त भन्दाखेरि बाहुनहरू नै छन्। मैले भने जहाँ पनि उनीहरू नै आउनुपर्ने, फेरि उहाँहरू पास्टर हो। ए बाबा, मुद्दामा केन्द्रित छौँ भने त त्यही अनुसार लाग्नु पऱ्यो नि त। जो संविधान निर्माण गर्दै गर्दाखेरि पहिचान र अधिकार पूर्ण समानुपातिकको आन्दोलन चलिरहेको थियो, अनि त्यतिखेर म पनि एउटा क्रिस्चियन, उहाँ पनि एउटा क्रिस्चियन होइन। यो चाहिँ सबै यहाँ चाहिँ उत्पीडित आदिवासी जनजाति पनि, मधेसी पनि, क्रिस्चियन पनि, तपाईँको मुस्लिम पनि, बुद्धिस्ट पनि, यहाँ सबैको एउटा चाहिँ एकताबद्ध सङ्घर्ष भइरहेको थियो पहिचानवादीहरूको। अनि मैले होइन चर्चको पास्टर पनि हो, अनि उहाँसँग मैले भने माननीयज्यू तपाईँ हामी चाहिँ एउटा चाहिँ यो पहिचानको आन्दोलनमा चाहिँ हामी लागौँ, यो सबै यो चाहिँ हामी क्रिस्चियनहरूलाई पनि अल्पसङ्ख्यकमा छौँ, उत्पीडनमा छौँ, हाम्रो अधिकारको लागि पनि एउटा चाहिँ एकताबद्ध यो पहिचानवादीहरूसँगको एकता सहित जाँदा राम्रो हुन्छ, चाहिँ सङ्घर्षमा जाउँ, तपाईँ छलफल गरौँ भनेको। यो विषय नल्याउनुहोस् दलमर्दनजी, म चाहिँ सगरमाथामा चढ्ने यो चाहिँ मन्त्री, यो चाहिँ एमाले को सरकार थियो, अनि उहाँ चाहिँ म जसरी तसरी एकचोटि मन्त्री हुन्छु अनि सगरमाथामा चाहिँ म केबुल कार पुर्याउँछु भन्नुभयो कि।
ए
ए बाबा कति साह्रो भ्रम छर्न सकेको भने
अनि
होइन। क्रिस्चियनको चाहिँ अधिकारको लागि लाग्ने हो भने त त्यतिखेर उठ्नु पर्दैन थियो, पूर्ण समानुपातिकको आन्दोलनमा उठ्नु पर्दैन थियो, समानुपातिकको आन्दोलनमा उठ्नु पर्दैन थियो। म क्रिस्चियन सङ्घ संस्थाहरूलाई म पनि एउटा क्रिस्चियन हो, मैले होइन क्रिस्चियन अगुवाहरूलाई यो जुन जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, ए बाबा हामी खाटमा बसेर प्रार्थना गर्ने मात्रै नहौँ कि उत्रौँ, मैदानमा उत्रौँ। प्रभु येशू ख्रीष्टले त्यो चाहिँ म के अरे उहाँको सभाघरमा चाहिँ त्यो व्यापार गर्दाखेरि त्यो पुरै चाहिँ ठेलिदिनु भएको थिएन होइन?
धपाउनु भयो सबैजनालाई। हो,
परमेश्वरको घरमा त्यो चाहिँ यो अपवित्र कुराहरू चाहिँ गर्ने भनेर होइन।
अपवित्र कुराहरू हो नि,
भनेपछि आज उहाँहरू जसरी अब आइरहनु भएको छ, त्यो आएको त राम्रै हो, त्यो सम्प्रदाय भएर हुन्छ।
साम्प्रदायिक विचार बोकेर भएन।
यी धर्मको नाउँमा राजनीति गरेर हुन्छ? आउनुहोस् न, खुल्ला खुल्ला आउनुहोस्, तपाईँले भन्न सक्नुपर्छ। बुद्धिस्टलाई पनि आउनुहोस्, बुद्धिस्टको पनि नेता हुनुपर्छ, मुस्लिमको पनि नेता हुनुपर्छ, हिन्दूको पनि नेता हुनुपर्छ, बाहुनको पनि नेता हुनुपर्छ, चाहिँ उत्पीडन पारिएका जाति समुदायको पनि नेता हुनुपर्छ। त्यो नेता हुनलाई तपाईँ ख्रिस्टको नाउँमा चाहिँ पार्टी खोलेपछि कुन चाहिँ यहाँ चाहिँ हिन्दू आइदिने, कुन चाहिँ बुद्धिस्ट आइदिने, कुन चाहिँ मुस्लिम आइदिने तब म तपाईँको नेतृत्वमा?
उहाँहरू होइन, उहाँहरू त हामी सबैलाई चाहिँ समेटेर लग्छौँ, हामी भएन भन्छन् फेरि।
ए कसरी समेटेर लानुहुन्छ, कसरी लानुहुन्छ? ख्रिस्टको नाउँमा पार्टी खोल्ने, क्रिस्चियनको नाउँमा, धर्मको नाउँमा पार्टी खोल्ने, अनि अरू आइदिने? उहाँ यहाँ सुन्नु होला, मैले अघि के भने डाँडामा बसालेको सहर, सामदानमाथि बालेको बत्ती, अनि बत्ती चाहिँ त्यो शिक्षा चाहिँ लिने, तर त्यसलाई चाहिँ दुरुपयोग गर्ने।
अनि आन्दोलन
तपाईँ यहाँ चाहिँ नेपालमा एउटा क्रिस्चियन पार्टी खोलेर अहिले हुन्छ, सम्भव छ, सम्भावना छ? त्यो छैन,
जनताले देखाइसक्यो त, केही आएन त,
आउने नै होइन नि। कुन चाहिँ क्रिस्चियनले दियो त? क्रिस्चियन त यहाँ त 30 लाख 40 लाख क्रिस्चियन छौँ नि त हामी। क्रिस्चियनले दियो त 1 लाख हुन्छ दिए त भोट दिएन नि त।
दिएन दिएन।
भनेपछि मान्छेले बुझिसकेका छन् अहिले भ्रमको खेती कसैले कसैलाई नगरी हुन्छ। ख्रिस्टको बदनाम साथीहरूले गर्नुहुन्न। तपाईँहरूलाई रहर छ भने आउनुहोस्, आउनुहोस् न, लागेको छु त म।
मैदानमा आउनुहोस्,
समाजवादी पार्टी खुल्ला छ तपाईँहरूलाई स्वागत गर्न, तर धर्मको नाममा ख्रिस्टको बदनाम नगर्नुहोस्।
गर्न पाइन्न। अब यो चाहिँ हाम्रो के अग्रजहरूलाई भनौँ न, अब हामी चाहिँ अब क्रिस्चियन भएको कारणले यो अलिकति राजनीतिक मोह, राजनीतिक कुर्सी, राजनीतिक पद को अलिक बढी मोह भएर चाहिँ यो भइरहेको हो कि क्या हो?
पास्टर छोड्नु पऱ्यो नि,
होइन
पास्टर छोडेर खुल्ला मैदानमा आउनु पऱ्यो नि त।
या एकजना हाम्रो चाहिँ गिरिज्यूले त छोडिसक्नु भयो त पास्टर अनिकेल
ए बाबा, त्यो नाटक गरेर हुन्थेन नि त, कहाँ छोड्ने तपाईँको?
त्यो छोडे होइन।
आउनुभयो खुल्ला, तपाईँको तराईमा जानु पऱ्यो, मुसहरहरूकोमा जानु पऱ्यो, अनि जानु पऱ्यो बुद्धिस्टहरूकोमा जानु पऱ्यो, मुस्लिमहरूकोमा जानु पऱ्यो, उनीहरूको अधिकारको लागि हामी लड्छौँ भनेर जानु पऱ्यो नि। अनि ख्रिस्टको नाम लिने।
अनि त्यसरी कहाँ हुन्छ हौ? राजनीति त त्यति सजिलो छैन नि त। राजनीति त खुट्टा फट चाहिँ पट्टी फुटेको हुन्छ राजनीति गर्नलाई, भोकै प्यासै हुनुपर्छ, त्यस्तो नि हुन्छ। दुनियाँलाई चाहिँ झुक्क्याएर हुन्छ, आँखामा छारो हालेर हुन्छ? राजनीति त्यसरी हुँदैन। राजनीति गर्नलाई चाहिँ मैदानमा आउनु पर्यो। सामनामाथि बालिएको बत्ती जस्तै सबै ठाउँमा सबैलाई पस्ने खालको राजनीति गर्नु पर्यो। त्यो क्रिस्टको नाममा, मुस्लिमको नाममा, बुद्धिस्टको नाममा अब पार्टीको चल्दैन।
चल्दैन। अब यी व्यक्तिहरू जो अहिले चाहिँ यो क्रिस्चियनको राजनीति गरिरहेका छन् होइन, अब यिनीहरूले चाहिँ के के सुधार गर्नु पर्यो? तपाईँको के छ उहाँहरूलाई सुझाव? विशेष अघि तपाईँलाई स्वागत त गरिसक्नुभयो आफ्नो पार्टीमा, त्यो बाहेक अरू विकल्प के के छन्
हजुर, होइन, अरू विकल्प पार्टी चाहिँ कुनै पार्टीमा, मेरै पार्टीमा मात्रै नआउनुहोस्, कुनै पार्टीमा जानुहोस्। यो ख्रिस्टको बदनाम गरेर त्यो हुँदैन त्यो।
भनेपछि तपाईँले अब तपाईँले प्रश्न भन्न खोजिरहनु भएको छ, तपाईँको अनुभवले क्रिस्चियन क्षेत्रमा राजनीति गर्न पाइँदैन तपाईँको यो अर्थमा
नै होइन, क्रिस्चियन क्षेत्रमा राजनीति गर्न पाइन्छ, बुद्धिस्ट क्षेत्रमा नै राजनीति गर्न पाइन्छ नि, उनीहरूको बिचमा उनीहरूको अधिकारको लागि लड्न पाइन्छ।
लड्न पाइन्छ,
तर समुदायलाई केन्द्रित गरेर भएन के, क्रिस्चियनलाई मात्रै जम्मा गरेर हुन्छ?
सम्भवै छैन।
कसरी सम्भव छ? त्यो सम्भवै छैन नि, होइन? उहाँहरू त खुल्ला रूपमा आउनु पर्यो। यो ख्रिस्टको नामलाई चाहिँ ख्रिस्टको नाम धार्मिक रूपमा उनीहरूले लिने हो, ख्रिस्टको नाम लिने हो, होइन?
व्यक्तिगत रूपमा सबलाई छुट छ,
व्यक्तिगत रूपमा सबैलाई छुट छ, आफ्नो परमेश्वर मान्नलाई सबैलाई छुट छ, होइन?
हो छुटै छ, हजुर हो नि,
तर ख्रिस्टलाई बदनाम हुने गरी चाहिँ अब क्रिस्चियन मसिया पार्टी बनिने, त्यसो हो भने ख्रिस्ट येशूले चाहिँ सबै मानिसलाई चाहिँ सबै मानिस पापी थिए, अनि त्यो मानिसको लागि त ऊ क्रिस्चियनैमा चाहिँ जन्म लिनु पर्थ्यो नि त। तर एउटा कन्या मरियमको रूपमा चाहिँ मरियमको कोखमा जन्म लिनुभयो, पापी मानिसको रूपमा उहाँ चाहिँ आउनुभयो, होइन?
हो नि, हो नि,
त्यस्तै हामी त तपाईँ नेकपामा जानुहोस्, काङ्ग्रेसमा जानुहोस्, समाजवादीमा आउनुहोस्, अन्य पार्टीमा जानुहोस्, त्यहाँभित्र चाहिँ असल काम गरेर नेता हुनुहोस्, सङ्घर्ष गर्नुहोस्।
सङ्घर्ष गरेर जानुहोस्। किनकि अब यो पछिल्लो समयको राजनीतिक भनेको
अनि सङ्घर्ष केही छैन, बलिदान केही छैन, समाजको लागि केही योगदान छैन, अनि ग्रहले चाहिँ क्रिस्चियन पार्टी भनेर अनि अध्यक्ष भयो भनेर नाक फुलाएर बसेर हुँदैन।
त्यस्ता त लगभग 5-6 वटा पार्टी छन् नि,
ए तेरि कहाँ छ नि त, हुँदैन के। अब जनता त्यस्तो अन्धभक्त कोही पनि छैनन्, सबैले बुझिसकेका छन्।
सबले बुझिसकेका छन्। अब यस्ता झुटका राजनीतिक होइन, मान्छेलाई बेकुफ बनाउने होइन, जनतालाई चाहिँ भ्रममै भ्रममा पार्ने, छल्ने छाम्ने अब चल्नेवाला छैन।
हेर्नुहोस्, त्यो चल्नेवाला छैन।
किनकि तपाईँहरू त अब सचेतक हुनुहुन्छ, एउटा चाहिँ समुदायको तपाईँहरू चाहिँ ज्योति हुनुहुन्छ होइन। अब यस्तो राजनीतिक कुरामा तपाईँले अभियानहरू तपाईँहरू
यस्तो यस्तो अब तपाईँले भन्नुभयो एउटा समुदायको होइन, म एउटा समुदाय, शिल्पी समुदाय अनि एउटा चाहिँ क्रिस्चियन समुदाय, यसको होइन, म यसको होइन।
क्रिस्चियन समुदाय मात्र,
म त्यो समुदायमा जन्मेँ, क्रिस्टलाई विश्वास गरेँ, म क्रिस्चियन समुदायको हो, म शिल्पी समुदायको हो।
तर राजनीतिक
तर राजनीतिक कार्यकर्ता, नेता कार्यकर्ता चाहिँ सबैको हो, जनताको हो।
जनताको त्यहाँ सबै पर्छन्।
त्यसो त सबै पर्छन्। यहाँ त चाहिँ क्रिस्चियन पनि पर्छन्, मुस्लिम पनि पर्छन्, बुद्धिस्ट पनि पर्छन्, सिख, जैन सबै जाति धर्म समुदायका मानिस पर्छन्। उनीहरूको अधिकारको लागि म लागेको छु।
अब पछिल्लो समयमा तपाईँको अब के छ उद्देश्य चाहिँ? अब तपाईँ पार्टीमा क्रियाशील भइरहनु भएको छ,
हजुर, मेरो उद्देश्य दुईवटा तिनवटा उद्देश्य छन्।
भन्नु।
एउटा उद्देश्य जो उत्पीडन पारेको छ, मैले अघि भने दलित समुदाय, त्यो दलित समुदाय होइन, दलित बनाइयो, जो शिल्पी समुदायलाई दलित बनाइयो र दलित अवस्थाबाट मुक्त गरेर शिल्पी पहिचानको लागि लाग्नुपर्ने छ एउटा।
शिल्प एउटा, हजुर, अर्को
अर्को सर्वहारा जो गाउँ गाउँमा भारी बोकेर चाहिँ अधिकारको लागि, आफ्नो अधिकारको लागि लागेका छन्, तर उनीहरूले केही पनि गर्न सकेका छैनन्। जो दिउँसोभरि काम गर्छन्, बेलुका खानालाई पुग्दैन उनीहरूको अधिकारको लागि।
पुग्दैन,
अर्को देश हिजो मेरो समुदायले जसरी हतियार बनाएर, जसरी कपडा सिलाएर, जसरी जुत्ता सिलाएर, जसरी चाहिँ गीत सङ्गीतले भरिपूर्ण गरे, र मानव समाजलाई एउटा चाहिँ आनन्द दिए। यो नेपाललाई विश्वको सामु एउटा असल, एउटा सुन्दर समृद्ध नेपाल बनाउनका लागि प्रयत्न मेरो रहन्छ।
यसमै तपाईँ निरन्तर रूपमा सङ्घर्षमय हुनुहुन्छ।
लाग्नु एकदम
यसलाई नपुग्ने तपाईँ छोड्नु हुनेवाला छैन।
छैन।
हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि हामीले धेरै विषयमा रहेर हामी कुराकानी गऱ्यौँ। यो सायद मिक्स पनि हुनसक्छ हाम्रो दर्शकहरूलाई। हामीले विभिन्न कुराहरूमा रहेर कुराकानी गऱ्यौँ। अन्तिममा केही छ भन्नुपर्ने तपाईँको?
होइन, मेरो चाहिँ यहाँहरूलाई फेरि पनि यो चाहिँ वचन टिभी जसले यो अमूल्य समय मलाई दिनुभयो, म यहाँहरूलाई हार्दिक धन्यवाद, जय मसीह, नमस्कार अनि अभिवादन पनि म भन्न चाहन्छु। यो चाहिँ च्यानल जसले हेरिरहनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, हामी फुटेर होइन, जसरी हामीले गीत गाउँछौँ सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, हामी विभिन्न जाति विभिन्न धर्म सम्प्रदायमा छौँ, तर हामी नेपाली हौँ। हामी एकले अर्कालाई सहेर एकले अर्काको सम्मान गर्दै हामी समृद्ध नेपाल निर्माणका लागि हामी अगाडि बढ्दैछौँ। यसमा समाजवादी पार्टी मेरो पार्टी, हामी लागेका छौँ। परमेश्वर महान हुनुहुन्छ। उहाँ परमेश्वरलाई आत्मा र सत्यताले पुज्न जरुरी छ, उहाँको महिमाको काम गर्न जरुरी छ। किनभने परमेश्वर भन्नुहुन्छ सारा पृथ्वीमा जाओ र सुसमाचार सुनाऊ भनेर भन्नुहुन्छ। त्यो आज्ञा हो, त्यो आज्ञा अनुसार सबैले काम गर्नुपर्छ, व्यक्तिगत स्वार्थका लागि होइन। व्यक्तिगत त हामी स्वार्थका लागि होइन, हामी जहिले पनि हाम्रो जीवन चाहिँ माटोको शरीर हो, माटैमा एक दिन मिल्ने नै छ। त्यसो भएको कारणले हामीले अहिले तत्काल संसारलाई हेरेर होइन, तर स्वर्गका परमेश्वरलाई हेरेर उहाँको महिमाको निम्ति हामीले काम गर्न पर्दछ। चाहे बाहुन होस्, चाहे चाहिँ चमार डोम होस्, चाहे कामी दमाई होस्, चाहे राई लिम्बू होस्, जोसुकैले परमेश्वरको काम गर्छ भने आत्मा र सत्यतामा काम गरोस्। कि राजनीति गर्ने मान्छेले राजनीति गरोस्, राजनीति गर्नेले पनि परमेश्वरलाई पुज्न पर्दछ र त्यहाँभित्र पनि एउटा परमेश्वरको असल चाहिँ छोरा भएर जिउनु पर्दछ। र अहिलेसम्म जसरी राजनीतिलाई एउटा चाहिँ फोहोरको डङ्गुर बनाएको छ, त्यो राजनीति नै हो देशको चाहिँ एउटा चाबी, राजनीति नै हो एउटा चाहिँ देशलाई लिड गर्ने। त्यसो भएको कारणले यो लिड गर्ने ठाउँमा नि परमेश्वरलाई चिन्नेको मान्छेहरू त्यो राज्य सत्तामा पुग्नपर्छ, जसले गर्दा न्याय, शान्ति, आनन्द र मुक्तिको कुरा उसँग हुन्छ र एउटा इमान्दारिता उसँग हुन्छ। त्यसो भएको कारणले परमेश्वरको काम र सँगसँगै राजनीति गर्दा राम्रो हुन्छ। तर मैले अघि तपाईँलाई इङ्गित गरेको के हो भने पास्टर, जो पास्टरले पास्टरीय काम गरोस्, राजनीति गर्ने मान्छेले राजनीति गर्नुपर्छ। पास्टरले राजनीति गर्ने मान्छेहरू जन्माउन पर्दछ। राजनीति गर्ने मान्छेलाई पास्टरले, बिसपले, अगुवाहरूले चाहिँ राजनीति गर्ने मान्छेलाई, राष्ट्रका प्रमुख व्यक्तिहरूलाई प्रार्थना गर्ने, उनी पवित्र व्यक्ति भएको हुनाले चाहिँ उनीहरूले प्रार्थना गर्ने काम हो। पास्टरले काम चाहिँ प्रार्थना गर्ने काम हो, पास्टरले चाहिँ राजनीति गर्ने होइन। त्यसो भएको कारणले अघि नै मैले भने जस्तो चाहिँ पास्टरले पास्टरी सेवाकाई छोडेर चाहिँ राजनीति गर्नु चाहिँ त्यो चाहिँ व्यक्तिगत स्वार्थका लागि हो। पास्टरी सेवाकाई उसले गरिरहेको छ, 10 वर्षसम्म, 15 वर्षसम्म पास्टरी सेवाकाई गरिरहेछ, तर चाहिँ अब देशको राजनीति गर्नु पर्यो, देशमा चाहिँ प्रधानमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो, त्यो त व्यक्तिगत स्वार्थको लागि देखिन्छ। त्यसो भएको कारणले पास्टरले पास्टरै काम गर्न पर्दछ, राजनीति गर्न हुन्न भन्ने हो। यसले खुट्टो दुईटा नाउँमा चाहिँ खुट्टा राख्न सक्दैन। त्यसो भएको कारणले पास्टर पास्टरीय काम होस्, र म अनुरोध गर्न चाहन्छु, म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, अघि नै यहाँ बहस भयो कि पास्टरहरू पनि राजनीति क्षेत्रमा आएका छन् भन्ने कुरा मैले तपाईँलाई इङ्गित गरेँ कि पास्टरले चाहिँ राजनीति गर्न हुन्न। पास्टरले कुनै पनि चाहिँ एउटा धर्मको नाउँमा अथवा कुनै पनि धार्मिक व्यक्तिले एउटा धर्मको नाममा चाहिँ पार्टी सञ्चालन गर्न खोज्नु चाहिँ त्यो चाहिँ व्यक्तिगत स्वार्थ हो, त्यो सम्प्रदायिकतिर जान्छ, त्यसले द्वन्द्व, समाजमा द्वन्द्व निम्ताउँछ, त्यसले गृहयुद्ध निम्ताउँछ। त्यसो भएको कारणले हामीले सोचनीय विषय यहाँ छ। त्यसो भएको कारणले अब क्रिस्चियनहरूले चाहिँ एउटा क्रिस्चियन पार्टी खोल्नु चाहिँ त्यो चाहिँ राम्रो होइन। त्यो म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ यदि चाहिँ राजनीति नै गर्नुहुन्छ भने सबैसँग मिलेर चाहिँ अहिले हामी समाजवादी पार्टी पनि छौँ, अन्य पार्टीहरू पनि छ। त्यसै कारणले तपाईँ राजनीति नै गर्नुहुन्छ भने आउनुहोस्, हामी सहकार्य गरौँ, हामी मिलेर गरौँ। तर तपाईँले ख्रिस्टको बदनाम गरेर क्रिस्चियन पार्टी अथवा चाहिँ कुनै पनि जाति, कुनै पनि चाहिँ धर्मको एउटा निजी पार्टी बनाउनु भनेको चाहिँ त्यो गलत हो, त्यो परमेश्वरको विरुद्ध पनि हो। त्यसो भएको कारणले म खबरदारी गर्न चाहन्छु, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, परमेश्वरको वचनले चाहिँ के भन्दछ त भन्दाखेरि तिमीहरू ज्योति हो अनि समाधानमाथि बालिएको ज्योति हो भनेको छ। त्यसो भएको कारणले समाधानमाथि बालिएको बत्तीको उदाहरण तपाईँले जिउन सक्नुपर्दछ। त्यो जिउनु भनेको चाहिँ के हो त भन्दाखेरि अहिले भएका जुन पार्टीहरू छन् त्यहाँ भएका पार्टीभित्र भएका विकृतिहरूलाई अन्त्य गर्नका लागि तपाईँ जस्तो चाहिँ त्यो पार्टीमा हुनुपर्छ, त्यो पार्टीमा हुनुपर्छ जसले चाहिँ त्यहाँका विकृतिहरूलाई चाहिँ फालेर एउटा चाहिँ समाजलाई समृद्ध र विकास विभेदमुक्त समाज निर्माण गर्न सहयोग पुग्नेछ। म अहिले यो भनेको हो। यहाँ चाहिँ बाहुनले पनि राजनीति गर्नुपर्छ, यहाँ चाहिँ कामीले पनि राजनीति गर्नुपर्छ, यहाँ चाहिँ छेत्रीले पनि राजनीति गर्नुपर्छ, तर धर्मको नाउँमा होइन। म यो अनुरोध गर्न चाहन्छु र म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, विश्वासीहरूमा यो भ्रममा कोही पनि नपरौँ। धर्मलाई संरक्षण गर्नका लागि पार्टी खोलेको छ जसले चाहिँ समाजलाई विकृति दिएको छ, जसले चाहिँ समाजलाई विभेद र छुवाछुत चाहिँ सिर्जना गरेको छ र आजको 21औँ समयसम्म चाहिँ हामीलाई धर्मको नाममा चाहिँ यो चाहिँ विभिन्न जाति अर्थात् भन्नुहुन्छ भने शिल्पी समुदाय जसलाई अहिले दलित भनेर भनिन्छ, त्यस्तो चाहिँ संरक्षण गर्ने एउटा चाहिँ पार्टीमा पनि चाहिँ हाम्रा क्रिस्चियन दाजुभाइहरू चाहिँ त्यहाँ चाहिँ गाविस अध्यक्ष जित्नु भएको छ। म उहाँहरूलाई सलाम गर्न चाहन्छु। अब परमेश्वरको प्रेमलाई बुझेको छ, परमेश्वरको सुसमाचार सुन्नुभएको छ। त्यसो भएको कारणले परमेश्वरको सुसमाचार सुनाउनुहोस्, त्यहाँ भएका विकृतिको अन्त्यका लागि तपाईँ लाग्नुहोस्, तर ख्रिस्टको बदनाम गरेर पार्टी खोल्नु हुन्न। म नाम लिन चाहन्न, जसले चाहिँ ख्रिस्टको नाममा चाहिँ पार्टी खोल्नु भएको छ अर्थात् चाहिँ उहाँलाई केन्द्रित गरेर यो चाहिँ गलत हो। म यो अनुरोध गर्न चाहन्छु, म यो नै भन्न चाहन्छु।
हुन्छ, तपाईँको समयको लागि धन्यवाद हजुर।
हस्, धन्यवाद।